दधिशङ्खतुखाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। दर्शक महानुभावहरू, न्युज अभियान टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम भविष्य दिग्दर्शनबाट म ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, एका बिहानै यहाँहरू सायद ओछ्यानमै हुनुहुन्छ। म यहाँहरूको मोबाइलको कम्प्युटरको पर्दामा आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यो भविष्य दिग्दर्शन कार्यक्रम यहाँहरूको सहयोगार्थ, यहाँहरूको लागि थप केही जानकारी र नयाँ सन्देशहरूबाट सुसूचित गर्ने उद्देश्यका साथमा सञ्चालन भएको कार्यक्रम हो। यो कार्यक्रम हेरिसकेपछि यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो विचार प्रतिक्रिया दिन भने नभुल्नुहोला। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 5 गते सोमबार, नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 अगस्त महिनाको 21 तारिक, बरियान योग 10:29 सम्म, उपरान्त परिध योग, वर्षा ऋतु भाद्र कृष्ण पक्षको अमावस्या तिथि, अश्लेषा नक्षत्र साँझ 4:47 सम्म, उपरान्त मघा नक्षत्र, चतुष्पद योग, चतुष्पद करण 12:51 सम्म, उपरान्त नागकरण, कर्कट राशिमा चन्द्रमा साँझ 4:47 सम्म रहनेछन्, उपरान्त सिंह राशि सुरु हुनेछ। आज काठमाडौँमा सूर्योदय 5:38 अहिले बिहानमा हुनेछ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज राहुकाल अहिले बिहान 7:14 देखि 8:52 सम्म रहेको छ। राहुकाललाई छलेर मात्रै शुभ कार्यको आरम्भ गर्नु भन्ने ज्योतिष शास्त्रको मुहूर्त विज्ञानको उपदेश रहेको छ। यात्रा अत्यावश्यक मात्रै उत्तर दिशाको लागि गर्नु उपयुक्त हुनेछ। आज कुशे औँसी तथा सोमबारे औँसी पनि पितृ सम्मान दिवस अथवा बाबुको मुख हेर्ने दिन, विशेष पर्व तथा व्रतको दिन पनि परेको छ। त दर्शक महानुभावहरू, यो कुशे औँसीको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू लुकेको छ। कुशको महिमा छ। आज सबैका घर घरमा कुश ग्रहण गरेर ल्याएर राखिने दिन पनि हो। आज ग्रहण गरिएको कुशबाट वर्ष दिनसम्मको विभिन्न धार्मिक अनुष्ठानहरू गर्दाखेरि त्यो कुशको प्रयोग गर्ने गरिन्छ। धार्मिक सांस्कृतिक रूपमा मात्रै नभएर कुश औषधीय प्रयोगमा पनि निकै महत्त्वपूर्ण मानिन्छ र कुशलाई विष्णु भगवानको प्रतीकको रूपमा पनि लिइन्छ। कुश, तुलसी, पिपल, शालिग्राम जस्ता चिजहरूलाई भगवान विष्णुको प्रतीकको रूपमा मान्ने गरिन्छ र यो औषधीय प्रयोगमा विशेष गरेर अलि अनावश्यक प्यास लाग्ने, तिर्खा लाग्ने, श्वास रोग, पिलिया रोग अथवा कमलपित्त, जन्डिस भनिन्छ जसलाई, रक्त विकार, यसै गरी पित्त विकार, दम, अनि त्यसपछि गएर मूत्र कृच्छ भनेर भन्छ, पिसाब पोल्ने समस्या, युरिन इन्फेक्सन जस्ता रोगहरूमा, वमन हुने रोगहरूमा यो कुशको प्रयोग हुन्छ, औषधीय प्रयोग हुन्छ। उसिरा सब भनेर पनि आयुर्वेदमा औषधि बनेर चाहिँ आउँछ, बजारमा उपलब्ध हुन्छ। र यो कुश शीतल हुन्छ, मूत्रल हुन्छ, पिसाब खुलाइदिन्छ र गर्भवती स्त्रीको गर्भाशयलाई यसले एक किसिमको शक्ति प्रदान गर्छ। र यसको जरा आम अतिसार भनेर भन्छ, बढी पखाला चल्ने, आउँ चल्ने, आउँ हुने, यस्तोमा यसको क्वाथ बनाएर, जराको क्वाथ बनाएर पिलाउने व्यवस्था छ आयुर्वेदमा। यसै गरी महिलाहरूको रक्तप्रदर र अन्यहरूको पनि ब्लिडिङ केसमा, जस्तो अन्य ब्लिडिङ केसहरूमा पनि यसको प्रयोग गर्ने गरिन्छ। यो रह्यो कुशको आज भएको कुशे औँसीको सन्दर्भमा कुशको बारेमा संक्षिप्त जानकारी। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन बोली व्यवहारमा सावधानी अपनाउनु पर्ने देखिएको छ। वाद विवाद तथा मनमुटाव जन्य अवस्थाको सामना गर्न पर्ने सम्भावना देखिएकोले होसियारी रहनु जरुरी हुनेछ। मानसिक संकीर्णता बढ्न सक्ने र स्वास्थ्यमा पनि केही ह्रास आउन सक्नेछ। थप पारिवारिक समस्यासँग मुकाबिला गर्न पर्ने र आँटे ताकेको काममा विलम्ब हुने तथा अलि बढी प्रयत्न गर्न पर्ने ग्रह गोचरको सङ्केत रहेको छ। साँझबाट भने केही सुधार आउनेछ। आज यहाँलाई 4 अङ्क सेतो रङको उपयोग शुभ हुनेछ भने भगवान श्री गणेश एवं भैरव देवको आराधना गर्नु बुद्धिमानी हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज उद्यम कार्य सम्पादन गर्ने दिन रहेको छ। पुरुषार्थ बढ्ने र काम कार्यमा निकै मन लाग्नेछ भने विशेष कार्ययोजना पनि बन्न सक्नेछ। अभिष्ट सिद्धि तथा स्फूर्तिकर ग्रहयोग परेको देखिन्छ। समयको सदुपयोग गरेर अर्थात् उन्मादी फुर्तीलाई संयम गरेर अगाडि बढेमा बाँकी रहेको कार्य पूर्ण गर्न सकिनेछ भने महत्त्वपूर्ण कार्ययोजना तथा विचार विमर्श हुने र व्यावसायिक लाभ प्राप्त गर्न सकिनेछ। आज तपाईले भैरव देवको सेवा आराधना गर्नु थप सफलताकारक हुनेछ भने हरियो रङ र तेस्रो क्रम सङ्ख्यालाई ग्रहण गर्नु उपयुक्त हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आज सामान्य अनुकूल देखिएको छ। बाणीमा दोष लाग्न सक्छ। बोली वचनको व्यवहारमा ख्याल पुर्याउनु होला। व्यावसायिक कार्यमा भने प्रगति नै हुने देखिएको छ। तथापि सञ्चित धनको अपव्ययलाई भने नकार्न सकिन्न। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्धमा पनि केही सहज हुन जरुरी छ। परोपकार एवं कसैको काममा जुट्न पर्ने र आफ्नो कार्य थाती रहन सक्ने कुरालाई पनि नकार्न सकिन्न। अनपेक्षित तर्फबाट केही उपलब्धि भने हुनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने भैरव देवको साथमा सिद्धि विनायक श्री गणेशको सेवा आराधना गर्नुले अनिष्ट दोषलाई हटाउन मद्दत हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन केही ग्रह गोचर अवरोध देखिएको छ। त्यसको बावजुद पनि शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ। व्यवसायबाट आंशिक धनलाभ हुने एवं भौतिक सुख र आफन्तजनबाट प्रशंसा पनि प्राप्ति हुनेछ। इच्छित विशेष कार्य पूर्ण होस् भन्ने कामना गरी ग्रह अवरोध निवृत्तिको लागि हनुमानको भक्ति गर्नु उपयुक्त हुनेछ। सामाजिक एवं सेवा सहयोग गर्नुपर्ने तथा जिम्मेवारी थपिन सक्नेछ।
मनोरञ्जनात्मक कार्यक्रम आदिमा पनि सरिक हुन पाइनेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्ने सम्भावना पनि देखिन्छ। आज यहाँले पितृको नाममा गरिब दिनदुखीहरूलाई भोजन गराउनु वा दान दिनु विशेष शुभकर हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन सङ्घर्षकर प्रतीत हुनेछ। हतारिँदा अपव्यय नोक्सानी नै बन्ने भएकाले व्यवहारिक काम कार्यमा धैर्य धारण र संयम गर्नु तथा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। आकस्मिक रूपमा खर्च बढ्ने, काममा दिगदारी हुन सक्ने, शत्रुहरूले कमजोरी खोज्ने, हतार गर्दा झन क्षति बढ्न सक्ने छ। संयमित रहनाले र आफ्नो कार्यक्षेत्रमा रत रहनाले आकस्मिक लाभ हुन सक्नेछ। चुनौती बढ्न सक्ने सम्भावना रहे पनि आत्मबल नगिराई दृढ रहनाले साँझबाट केही सफलता मिल्नेछ। आज 3 अङ्क पहेँलो रङको प्रयोग र भगवान शिवजीको श्रद्धा भक्ति एवं पितृको नाममा दान दातव्य गर्नु तपाईको लागि शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन पेसा तथा व्यवसायको प्रचार प्रसार र प्रख्याति एवं प्रताप बढाउने ग्रह गोचरको योग छ। भूमिका अनुसार आर्थिक सङ्कलन हुनाले मानसिक क्षमता तथा आत्मबल बढ्नेछ। आफन्तहरूसँग भेटघाट हुने र अतिथिहरूको सेवा गर्न पाइनेछ। दिन सुख एवं आमोदप्रद रहनेछ। सहयोग प्राप्त हुने र शारीरिक उमङ्ग तथा मानसिक उत्साहमा वृद्धि हुनेछ। नयाँ स्थानको यात्रा योजना बन्ने गोचर को सङ्केत रहेको छ। साँझ पखबाट भने गोचर अलि प्रतिकूल बन्दै गएकोले खर्च बढ्ने र समस्या थपिन सक्नेछ। आज तपाईले पितृको नाममा दिनदुखीहरूलाई खुवाउने तथा दान दिनु हितकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन अनुकूल गोचरको प्रभावले केही महत्त्वाकांक्षा बढ्न सक्नेछ। तथापि दिनलाई अनुकूल नै मान्न सकिन्छ। हैसियत अनुसारको काममा सफलता मिल्नेछ भने व्यापार व्यवसायबाट आर्थिक लाभ गर्न सकिनेछ। केही महत्त्वपूर्ण काम सिद्धि हुनेछ। जन्मदशा अनुसार प्रतिकूल ग्रहको फल भोगिरहेका तथा सङ्घर्ष अप्ठ्यारोको सामना गरिरहेकाहरूका लागि क्षणिक रूपमा भए पनि समस्या टर्नेछ। राजनीति समाजसेवामा हैसियत अनुसारको पद प्रतिष्ठा प्राप्त हुन सक्नेछ। सामान्यतया सांसारिक मान मर्यादा कायम हुने र प्रख्याति बढ्नेछ। उद्योग धन्दामा देखिएको अडचन पनि हट्ने र आज यहाँले 1 अङ्क रातो रङको प्रयोग र पितृदेवलाई खुसी बनाउने काम गर्नु फापकर हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन कमजोरी खोज्नेहरू सक्रिय देखिनेछ। आफूभन्दा माथिल्लो निकायलाई शिकायत पुग्ने हुनाले काम क्षेत्रमा केही अपयश पनि बेहोर्न पर्न सक्नेछ। केही असफल चक्रव्यूहको शिकार भइन सक्ने छ, तर पनि आत्मबल नगिराई दृढताको साथमा आफ्नो कर्तव्यबाट विचलन नभएमा अन्ततोगत्वा परिणाम आफ्नो पक्षमा ल्याउन सकिनेछ। धार्मिक चिन्तन र सदाचारको अभ्यासले जयतर्फ लैजानेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आकस्मिक लाभ हुन सक्नेछ। 9 अङ्क पहेँलो, रातो तथा सेतो रङका वस्तुहरूको उपयोग आज तपाईको लागि फाप सिद्ध हुनेछ भने गुरुजनको आशीर्वाद लिनु थप सफलताकर हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन त्यति अनुकूल मान्न नसकिने देखिएको छ। ग्रहको प्रतिकूल अवस्थाले यहाँको स्वास्थ्यमा प्रभाव गर्न सक्नेछ। कार्यक्षेत्रमा पनि सङ्घर्ष बढ्ने तथा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले होसियारी अपनाउनु जरुरी देखिन्छ। संयम नगुमाई धैर्य गर्नाले सम्भावित खतरा टार्न सकिनेछ। आहार विहारमा सजगता अपनाउनुहोला। साँझबाट भने केही सुधार आउनेछ। 8 अङ्क रातो रङको प्रयोग आज तपाईको लागि उपयुक्त रहनेछ भने आफ्नो इष्टदेवको श्रद्धा भक्तिलाई बढाउनु विशेष हितकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन विभिन्न सांसारिक एवं रोमाञ्चको वातावरण आदिले एक खालको रजगुणको दिनचर्यामा व्यतीत हुनेछ। जीवनसाथी वा प्रेमीको सहयोग मिल्ने र व्यावसायिक तथा पेसागत कार्यको उन्नति हुनेछ। पारिवारिक सामञ्जस्यता बढ्ने र आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। ससुराली आदिबाट मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। विशेष स्थानको यात्रा हुन सक्ने पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। साँझबाट भने स्वास्थ्यमा मौसमी बिमारको शिकायत हुन सक्नेछ। दीर्घ रोगीले खानपिन एवं रहनसहनमा ख्याल पुर्याउनु उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय तथा अवसरको सदुपयोग गर्न सकेको खण्डमा अनुकूल एवं सफल रहनेछ। प्रतिस्पर्धामा सफल भइनेछ भने सो कार्यबाट पनि राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर आदि पेसाको क्षेत्रमा पनि स्याबासी तथा प्रशंसा मिल्नेछ। स्वास्थ्यमा आरोग्यता प्राप्त हुने तथा कान्तिमा वृद्धि हुनेछ। खेलकुद आदि शारीरिक प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। विरोधी पक्षसँग आफ्नो पक्षमा सम्झौता गर्न सकिनेछ। आज यहाँलाई हरियो रङ र 6 अङ्कको प्रयोग अनुकूल रहनेछ भने विपक्षीको सामना गर्न जानेको खण्डमा रणनीतिक रूपमा फाइदा लिन सकिनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन केही बाधा व्यवधानको बावजुद केही उपलब्धिमूलक रहनेछ। प्रयत्न बमोजिमको परिणाम भने नआउन सक्ने गोचर छ। तथापि ज्ञानार्जनको क्षेत्रमा सफलता मिल्नेछ। कसै कसैलाई उन्माद शैलीको विकास हुने सम्भावनालाई गोचरले सङ्केत गरिरहेको देखिन्छ। आत्मप्रशंसा, आसक्तिको मानसिकता बढ्ने र गोपनीयता खुस्कन सक्ने सम्भावना पनि देखिएको छ। विद्याविलास तथा तर्कबलले बढी प्रश्रय पाउने र वाक्कलाबाट सर्वसाधारणलाई आकर्षण गर्न सकिए पनि आफ्नै कारणले आफ्नो भौतिक कर्ममा अवरोध हुन सक्ने कुरालाई नकार्न सकिन्न। आज तपाईलाई शिक्षा क्षेत्र वा विद्यार्थीलाई सहयोग गर्नु शुभकर हुनेछ। त दर्शक महानुभाव, यो थियो 12 राशिको राशिफल सकिएको छ। आज बाबुको मुख हेर्ने दिन पनि रहेको छ। हामी सबैले आफ्नो बुवाप्रति सम्मान व्यक्त गर्ने दिन हो।
बाबु आमा भनेका जिउँदा ईश्वर हुन्। यिनीलाई आज मात्रै होइन, हामीले जीवनभरि नै श्रद्धा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र जो जसका बुवा आमाहरू हुनुहुन्छ उहाँहरूले सबैले चाहिँ बुवा आमालाई भेट्ने अथवा टाढा छौँ भने पनि विभिन्न माध्यमबाट सम्पर्क गरेर आफ्नो सम्मान व्यक्त गरौँ र जसको बुवा हुनुहुन्न उहाँहरूलाई पितृ तर्पण गरेर चाहिँ श्रद्धा सुमन व्यक्त गरौँ र बुवा आमालाई चिन्ने कोसिस गरौँ। समग्रमा भन्नुपर्दा चिन्ने कोसिस गरौँ। यही आह्वान गर्दै आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। म पुनः भोलि यहाँहरूको राशिफल र पञ्चाङ्ग लिएर उपस्थित हुनेछु। नमस्कार।